हेलो विद्यार्थी भाइ बहिनीहरू, यो चाहिँ स्पेशल 8 क्लासमा पढ्ने विद्यार्थी तथा 7 क्लासमा पढ्ने विद्यार्थीहरूको लागि यो चाहिँ म बनाइरहेको छु। Binary system to decimal system and decimal system to binary system, यानि कि द्विआधार पद्धतिमा रहेको संख्यालाई दशमलव संख्यामा कसरी बदल्ने एकदम सर्टकट र सजिलो तरिका चाहिँ यो भिडियो चाहिँ लाई अन्तसम्म हेर्नुहोला। बाइनरी सिस्टम यानि कि द्विआधार संख्यालाई दशमलव संख्यामा बदल्न चाहिँ सर्टकटमा सिकाउँछु, 1 मिनटको भित्र गर्न सक्नुहुन्छ, यो मेरो गारन्टी छ। त भिडियोलाई सुरु गरौँ, let's start. अब यहाँ हेर्न सक्नुहुन्छ, जस्तै द्विआधार संख्या भनेको 0 र 1 मात्रै भएको संख्यालाई द्विआधार संख्या भनिन्छ। यदि बुझ्नु भएको छैन भने मैले एउटा भिडियो चाहिँ द्विआधार संख्याकैमा चाहिँ बनाइदिएछु, लामो भिडियो गएर चाहिँ अलि विस्तृत बुझ्नु होला। यहाँ मैले सर्टकट नियम र सर्टकट तरिका सिकाएको छु कि द्विआधारबाट चाहिँ दशमलवमा कसरी बदल्ने। त यहाँ हेर्नुहोस्, द्विआधार संख्या मैले चाहिँ एउटा दिएको छु, जस्तै मानौँ 1 0 1 0 1 1 0 यसरी चाहिँ छ। यो चाहिँ कुन पद्धतिमा छ? द्विआधार पद्धतिमा छ। यसलाई केमा चेन्ज गर्ने त? यसलाई चेन्ज गर्ने हो तपाईको चाहिँ दशमलव पद्धतिमा। केही छैन, एकदम टेन्सन नलिनुहोस्। दशमलव पद्धतिमा चेन्ज गर्नको लागि एउटा चाहिँ तरिका जान्नुहोस्। एक पछि के आउँछ? 2, 2 को डबल के आउँछ? 4, 4 को डबल के आउँछ? 8, 8 को डबल के आउँछ? 16, 16 को डबल के आउँछ? 32, 32 को डबल के आउँछ? 64। यसरी यो चाहिँ द्विआधारको चाहिँ यो यही सिस्टम हो, यति मात्र जान्नुहोस्। एक एक पछि दुई, दुईको यहाँनिर डबल गर्दै जानुहोस्। यहाँ जुन यो चाहिँ चेन्ज गर्न छ, हेर्नुहोस्, यो दिएको संख्याहरू कुन सिस्टममा छ? द्विआधारमा छ। यसलाई चेन्ज केमा गर्ने हो त? यसलाई चाहिँ दशमलव चेन्ज गर्ने हो। यो दिएको संख्या यो द्विआधारमा छ, यसलाई चेन्ज गर्नु छ दशमलवमा। त क्रमशः यो चाहिँ एकबाट सुरु गर्नुहोस्, यो यिनीहरूको तल लेख्दै जानुहोस्। त यसको तल एक, एक पछि दुई, दुईको दुना चार, चारको दुना आठ, आठको दुना 16, 16को दुना 32, 32को दुना 64। यो चाहिँ भयो। अब के गर्ने हो भने सिम्पल एन्सर आइहाल्यो। अब जसको जसको अगाडि 0 छ त्यो अङ्कलाई चाहिँ लेख्ने होइन। जस्तै यहाँ 0 आयो, यसको यो अगाडि यो 0 आयो, यसको चाहिँ यो सामुन्ने 0 आयो, 0लाई छोडिदिनुहोस्, बाँकीलाई यो लेखिदिनुहोस्। यानि कि कुन कुन यो बच्यो? 64 बच्यो, प्लस यो भनेको 0 नै भइहाल्छ, यो बुझ्नु 0 प्लस यो 16 प्लस यो 0 प्लस यो 4 प्लस यो 2 प्लस यो 0 नै भयो। अब यो सबलाई जोड्नुहोस्, यही एन्सर भइहाल्यो। यानि कि यो तपाईको यो 16, 16 4 20, 20 2 22, 22 र 64 तपाईको कति भइहाल्छ? यानि कि यो 64 भयो अनि प्लस यो चाहिँ 22, त कति भइहाल्छ? यो 4 2 6 अनि 6 2 8, यानि कि 86, यो एन्सर भइहाल्यो। यसरी एकदम सर्टकट तरिका। एउटाहरू चाहिँ हेरिहाल्नुहोस्, एउटाहरू हेरिहाल्नुहोस्। जस्तै मानौँ 1 1 1 0 0, यो चाहिँ बाइनरी सिस्टममा छ, यसलाई बदल्न केमा छ? दशमलवमा। टेन्सन नलिनुहोस्, यसलाई यो क्रमशः यो चाहिँ सल्युसन लेख्नुहोस्, यानि कि यो सल्युसन 1 अलि टाढा टाढा लेख्नु होला यसरी, अनि 0 0। अब उताबाट लेख्दै आउनुहोस् अङ्क, के अङ्क लेख्नुहोस्? सबभन्दा पहिला तपाईँ चाहिँ के लेख्नुहोस्? सबभन्दा पहिला तपाईँ 1 लेख्नुहोस्, यसको तल 1 लेख्नुहोस्, 1 पछि 2, 2 को डबल 4, 4 को डबल 8, 8 को डबल 16। अब के गर्ने? जुन जुन 0 आयो त्यो त्यो क्यान्सल, यो 0 को सामुन्नेको अङ्क यो क्यान्सल, 0 को सामुन्नेको अङ्क क्यान्सल, बाँकीलाई लेखिदिनुहोस्। त के हुन्छ? यो 16 प्लस यो 8 प्लस यो 4, अब यो यिनीहरू त 0 भइहाल्यो, यो 0 भइहाल्यो, लेखे पनि नलेखे पनि केही फरक पर्दैन। अब यो जोडिदिनुहोस्, जोड्नुहुन्छ भने 16 4 20, 20 8 28, यानि कि यो चाहिँ 28, यो तपाईको एन्सर भइहाल्यो। त भिडियो कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने एउटा लाइक अवश्य गरिदिनु होला, आफ्नो साथीहरूमा सेयर गरिदिनु होला। हस्, धन्यवाद। यस्तै प्रकारका धेरै भिडियोहरू हेर्नको लागि यो च्यानललाई सब्सक्राइब गरी बेल आइकन थिचिदिनु होला, किनभने तपाईहरूको 8 क्लासको बिएलई र 7 क्लासको चाहिँ तयारी गराउनको लागि म गणित विषय चाहिँ पढाइरहेको छु यस च्यानलमा। हस्, धन्यवाद, thank you.